खाएको कसम साँचो भएको भए मैले पलमा तिमीलाई बिर्सन सक्ने भए। किन पागल हुनु पर्थ्यो, किन व्यर्थै रुनु पर्थ्यो, किन पागल हुनु पर्थ्यो, किन व्यर्थै रुनु पर्थ्यो, भुल्न सकेन मैले तिमीले बाटो फेर्यौ अरे, अर्कैलाई हेर्यौ अरे।
गुल्मीका दुई जुम्ल्याहा दिदीबहिनी गङ्गा जमुना यतिखेर काठमाडौँमा हुनुहुन्छ। को गङ्गा को जमुना?
म गङ्गा अनि जमुना।
अनि बहिनीहरूको चाहिँ अब घरमा पनि त्यति माथिल्लो स्तरको होइन, न्यून स्तरको छ होइन, बिहान बेलुकी खाना पुग्ने। यिनीहरूकोमा चाहिँ सबै सात बहिनी हुन्, दाइ भाइ कोही छैनन् र यिनीहरू जुम्ल्याहा हुन्। अरूले गीत गाउने, अरूले यस्तो गर्ने चाहिँ छैन। यिनीहरूमा चाहिँ मान्छे एक हुन्, कला अनेक छ। गाउँमा तिजको राम हुँदा तिजको मादल बजाउने, नाच्ने, अनि भलिबलहरू खेल्ने होइन, अनि घरको सबै काम गर्न पनि जानेका छन्। यिनीहरूले छोरो मान्छेले गर्ने कामहरू यिनीहरूले पनि गर्छन्।
पहिलोचोटि काठमाडौँ आएको पाइन मैले, मेरो अझै मन भएको गलबन्दी, गलबन्दी चठियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर। पशु यहाँ अछुत छैन, मान्छे अछुत भो, कोइलै काखा कोइलै पाखा, कस्तो भेद हो, पशु यहाँ अछुत छैन।
तपाईँहरूको कहिलेकाहीँ झगडा पर्छै पर्दैन?
हल्का पर्छ।
पर्छ?
हजुर।
के विषयमा पर्छ? काम गर्ने विषयमा हो कि
काम गर्ने विषयमा अनि गीतको विषयमा।
गीतको विषयमा?
हजुर।
गीतको विषयमा कस्तो खालको तैँले?
सुन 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 ए बहिनी, सुन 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 ए दिदी, सुन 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 ए बहिनी, सुन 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 ए दिदी।
बिर्सु भन्छु पापी मन मान्दैन, बिर्सनेलाई बिर्सन जान्दैन। नमस्कार दर्शकवृन्द, तपाईँहरू यतिखेर हेर्दै हुनुहुन्छ प्रयास मिडिया।
प्रयास मिडिया, तपाईकै लागि, तपाईकै लागि।
दर्शकवृन्द, यिनै हाइलाइट्स र यिनै झलकसँगै आजको विषयवस्तु र आजका अतिथिको बारेमा यहाँले थाहा पाइसक्नु भएको छ। गुल्मीका दुई जुम्ल्याहा दिदीबहिनी गङ्गा जमुना यतिखेर काठमाडौँमा हुनुहुन्छ। गीत रेकर्डिङको सिलसिलामा उहाँहरू काठमाडौँ आउनु भएको छ र गुल्मीमै छँदा उहाँहरूको भिडियो युट्युबमा धेरै दर्शकले हेरिसक्नु भएको थियो। आज हामी उहाँहरूसँग भेटिएका छौँ र यो भिडियो अन्तिमसम्म हेरेर हामीलाई सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला। यहाँ दुवैलाई स्वागत छ।
धन्यवाद।
को गङ्गा को जमुना?
म गङ्गा अनि जमुना।
काठमाडौँ आएको कति दिन भयो तपाईँहरू?
आज 11 दिन।
11 दिन भयो।
हजुर।
कस्तो लागिरहेको छ काठमाडौँ तपाईँले भन्नु नि त जमुनाजीले?
रमाइलो लागेको छ।
रमाइलो?
हजुर।
कहाँ कहाँ घुम्नुभयो काठमाडौँ?
22 धारा मात्र।
मात्र?
हजुर।
किन अन्त घुम्न जानु भ्याउनु भएन कि?
भ्याएन।
के के गर्नुभयो 11 दिनमा? कामहरू
इन्टरभ्यू दियौँ अनि गीत रेकर्ड गऱ्यौँ दुईवटा थियो।
दुईवटा गीत रेकर्ड भयो।
हजुर।
कस्तो गीत रेकर्ड भयो थोरै यहाँ दुवैजनाले एक एक टुक्का सुनाइदिनुहोस् न।
बग्ने पानी खोली भन्छन् नबग्नेलाई ताला, छैन जाले यसै पानी जोडा माया जाला, मनले खाएको मनले चाको छैन नि भेटाको, हुने कसले लान्छन् छली भर हुन्न केटाको। सुन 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 ए बहिनी, सुन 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 ए दिदी, सुन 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 ए बहिनी, सुन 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 ए दिदी। धन्यवाद।
यस्तो गीत छ। यो गीतलाई कसले शब्द सङ्गीत कसले बनाउनु भएको?
कमल सुनार दाइले।
कमल सुनार।
हजुर, कमल सुनार दाइले र लकेट चेन दाइले।
कमल र अनि
भनेपछि यो पहिलो गीत, अनि अर्को गीत पनि रेकर्डिङ भयो।
हजुर,
कस्तो दुइटै यस्तै टाइपको हो कि?
एउटा सन्देशमूलक छ।
सन्देशमूलक।
हजुर।
त्यो गीत पनि सुनाइदिनुहोस् न यो बेला।
पशु यहाँ अछुत छैन, मान्छे अछुत भो, कोइलै काखा कोइलै पाखा, कस्तो भेद हो। पशु यहाँ अछुत छैन, मान्छे अछुत भो, कोइलै काखा कोइलै पाखा, कस्तो भेद हो यो, कस्तो भेद हो। पशु यहाँ अछुत छैन। धन्यवाद।
यो गीत कसले बनाउनु भएको?
विकास विश्वकर्मा अङ्कलले।
तपाईँलाई दुईटा गीतमध्ये कुन गीत मन पऱ्यो बढी?
दुइटै राम्रो छ।
दुईटामा एउटा रोज्नु पर्यो भने
दुइटै राम्रो छ।
दुइटै छुट्याउनै गाह्रो भयो है, कुनलाई रोज्ने कुनलाई छोड्ने।
हजुर। हजुर।
अनि कतिमा पढ्नुहुन्छ तपाईँहरू दुवैजना?
7मा। हजुर।
के यतिखेर बिदा छ स्कुल?
छैन, 10 दिनको छुट्टीमा आएर आएको।
छुट्टी लिएर आउनु।
हजुर।
कहिले फर्किने त अब?
आज।
अझै फर्किने?
हजुर।
भनेपछि काठमाडौँको धेरै ठाउँमा घुम्न जान भ्याउनु भएन। कहाँ कहाँ जाने मन थियो कि स्पेसल?
हजुर। घुम्न त धेरै मन थियो, तर पनि समयले मिलेन।
समयले नै
पहिलोचोटि हो है काठमाडौँ।
हजुर।
अब हाम्रो च्यानल मार्फत तपाईँहरूलाई हेर्ने दर्शकलाई तपाईँहरूको बारेमा पारिवारिक अवस्था, घर परिवारको थाहा नभएका पनि हुन सक्नुहुन्छ, थोरै भनिदिनुहोस् न पारिवारिक अवस्था।
हजुर, घरमा हजुरबुबा अनि हजुरआमा अनि हजुरबुवाको मम्मी हुनुहुन्छ, फुपू दिदी हुनुहुन्छ अनि दिदी हुनुहुन्छ। हजुरबुबाले कृषि गर्नुहुन्छ अनि हजुरआमा अपङ्गी हुनुहुन्छ अनि फुपू दिदीले हजुरआमाको हात सघाएर बस्नुहुन्छ। अनि हामी 3 बहिनी स्कुल जान्छौँ अनि 4 बहिनी इन्डिया हुनुहुन्छ।
चार भाइ।
हजुर।
अनि बुवा मम्मी हुनुहुन्न?
इन्डिया हुनुहुन्छ।
इन्डिया हुनुहुन्छ।
इन्डिया नै यहाँ हुनुहुन्न?
हजुर।
ए भनेपछि यहाँ तपाईँहरू अब हजुरबा हजुरआमाको संरक्षणमा बस्नु भएको छ।
हजुर।
तपाईँलाई पहिला मिडियामा चाहिँ कसले लिएर आयो? तपाईँहरू यस्तो कला प्रतिभावान हुनुहुँदो रहेछ, कसले ल्यायो पहिला?
सुमन पन्थी दाइले।
सुमन दाइले।
सुमन भाइ।
हजुर।
हुन्छ, अहिले सुमनजीलाई पनि हामी यो फ्रेममा इन्ट्री गर्नेछौँ तपाईँको बारेमा अन्य केही कुराहरू जानकारीको लागि। तपाईँलाई कस्तो गीत बढी मनपर्ने, आधुनिक लोक कस्तो गीत मनपर्छ?
आधुनिक।
आधुनिक लोकगीतहरू आउँदैन?
हजुर। आउँछ, तर धेरै चाहिँ मनपर्ने आधुनिक हो।
आधुनिक को गायिका मनपर्छ तपाईँलाई?
हजुर। मेलिना राई दिदी।
तपाईँलाई सेम हो?
मेलिना राई। हजुर।
दुवै जुम्ल्याहा हुनुहुन्छ। कोही कोही ठाउँमा तपाईँलाई झुक्किने गाउँठाउँमा अब गङ्गा भनेर जमुनालाई, जमुना भनेर गङ्गालाई बोलाउनुहुन्छ कि
स्कुलमा झुक्किनुहुन्छ।
बोलाउनु।
स्कुलमा?
हजुर।
धेरै?
धेरै होइन, अलिअलि झुक्किनुहुन्छ।
कति उमेरको हुनुभयो तपाईँहरू?
14। हजुर।
14 वर्षको उमेरमा। जे होस्, के छ त तपाईँहरूको लक्ष्य? अब गायन क्षेत्रमै लाग्नेछ कि अथवा अन्य केही के छ?
त्यही गायक क्षेत्रमा लाग्नु।
गायिका बन्ने विचार हो?
हजुर।
हुन्छ, मेल्ना राईको गीत मनपर्छ स्वर भन्नुभयो, एउटा मेल्ना राईको गीत दुइटैले सुनाइदिनुहोस् न, फरक फरक।
तिमीले खाएको कसम साँचो भएको भए मैले पलमा तिमीलाई बिर्सन सक्ने भए। किन पागल हुनु पर्थ्यो, किन व्यर्थै रुनु पर्थ्यो, किन पागल हुनु पर्थ्यो, किन व्यर्थै रुनु पर्थ्यो। भुल्न सकेन मैले तिमीले बाटो फेर्यौ अरे, अर्कैलाई हेर्यौ अरे, तिमीले बाटो फेर्यौ अरे, अर्कैलाई हेर्यौ अरे। धन्यवाद।
तपाईँहरूको कहिलेकाहीँ झगडा पर्छै पर्दैन?
हल्का पर्छ।
पर्छ?
हजुर।
के विषयमा पर्छ? काम गर्ने विषयमा हो कि अथवा पढ्ने विषयमा?
काम गर्ने विषयमा अनि गीतको विषयमा।
गीतको विषयमा?
हजुर।
गीतको विषयमा कस्तो खालको तैँले अब यस्तो गाउने अथवा गाउन नजान्ने भन्ने विषयमा के विषयमा पर्छ?
अब एउटाले अर्को गाउँछु भन्ने अनि अर्कोले अर्को गाउँछु भन्ने, त्यस्तै।
ए चोइसमा?
हजुर, चोइसमा अर्को।
चोइसमा कहिलेकाहीँ झगडा पर्छ।
हजुर। हजुर।
अनि बोलिहाल्नुहुन्छ कि एक दुई दिन बोल्नुहुन्न?
बोलिहाल्छु। नै त्यस्तो चाहिँ छैन।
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 हजुर।
झगडा भनेको सामान्य डिस्कस, जस्तो पिटापिट चाहिँ हुन्छ कि हुँदैन?
हजुर। छैन, भएको छैन।
भएको छैन? पक्का हो?
हजुर।
तपाईँहरू जुम्ल्या हुनुहुन्छ, अब तपाईँ हुन्छ नि, अब भनिन्छ जुम्ल्यालाई जुम्ल्याइसँग बिहे गराउनु पर्छ भन्ने चलन पनि छ कि के छ तपाईँहरूको सोच चाहिँ कस्तो छ, के छ?
अझै त्यस्तो सोचेको छैन।
छैन सोच्नु भएको छैन।
हजुर।
यस्तो आउनुभयो भने
हजुर।
विचार गर्नुभएको छ। हुन्छ, यो बेला हामी सुमनजीलाई थोरै यहाँ फ्रेममा इन्ट्री गर्छौँ, जसले उहाँहरूलाई मिडिया समक्ष ल्याउनु भयो र अहिले काठमाडौँमा गीत रेकर्डिङको सिलसिलामा पनि आउनु भएको छ। सुमनजीलाई यतापट्टि यहाँलाई पनि स्वागत छ।
धन्यवाद।
त्यही त उहाँ नानीहरूलाई तपाईँले सुरुमा मिडियामा ल्याउनु भयो, अहिले पछिल्लो उहाँहरूले पनि केही भन्नुभयो, के कसो छ उहाँहरूको बारेमा अनि गीत रेकर्डिङ कसरी भयो थोरै जान्नु।
अब गीत रेकर्डिङ चाहिँ दुईवटा भइसक्यो होइन। एउटा चाहिँ सन्देशमूलक छ, एउटा चाहिँ आफ्नै बहिनीहरूको नामको बारेमा छ होइन। मैले सुरुमा मिडियामा ल्याउँदाखेरि चाहिँ मैले भनेको थिएँ कि बहिनीहरूले चाहिँ सुरुमा माया प्रेम योभन्दा पनि केही देश छुने केही चाहिँ सन्देशमूलक गीत चाहिँ भयो भने चाहिँ रेकर्ड गराउँछु भन्ने भन्थेँ मैले होइन। अब बहिनीहरू चाहिँ मिडियामा आएको 1.5 वर्ष भइसक्यो होइन। र अहिले भर्खरै मात्र अवसर आएको, बिचमा त्यति अवसरहरू आएन होइन। मलाई चाहिँ धेरै चुनौतीहरू आयो। मलाई चाहिँ कतिपयले मिडिया ल्याइस्, तैँले मिडियाबाटै पैसा खाइस्, बहिनीलाई अवसर दिएनस् भन्ने पनि मलाई चुनौतीहरू आयो गाउँतिर होइन। अनि यहाँसम्म ल्याएको छु। अब आज चाहिँ बहिनीहरू फर्किँदैछन् र धेरै दिन भयो हामी बसेको। हामीले चाहिँ जति दिनलाई भनेर खर्चहरू ल्याएको थियौँ त्यो पनि अब लास्ट लास्ट भइसकेको थियो र अझै पनि अवसर आउनेवाला थियो, तर आर्थिकको कारणले चाहिँ हामी आज बहिनीहरूलाई चाहिँ म फर्काउँदैछु। म चाहिँ के व्यवहारहरू मिलाएर चाहिँ सुटिङहरू गरेर चाहिँ म जाने हो। अनि बहिनीहरूको चाहिँ अब घरमा पनि त्यति माथिल्लो स्तरको होइन, न्यून स्तरको छ होइन। बिहान बेलुकी खाना पुग्ने यिनीहरूकोमा चाहिँ सबै 7 बहिनी हुन्, दाइ भाइ कोही छैनन् र यिनीहरू जुम्ल्या हुन्। अरूले गीत गाउने, अरूले यस्तो गर्ने चाहिँ छैन। यिनीहरूमा चाहिँ मान्छे एक हुन्, कला अनेक छ। गाउँमा तिजको राम हुँदा तिजको मादल बजाउने, नाच्ने, अनि भलिबलहरू खेल्ने होइन। अनि घरको सबै काम गर्न पनि जानेका छन् यिनीहरू। छोरो मान्छेले गर्ने कामहरू यिनीहरूले पनि गर्छन्। र अब हजुरबा पनि आउनुभएको छ, हजुरबासँगै हजुरआमाको पनि एउटा हात छैन होइन। अब त्यस पनि बुढी हजुरआमा पनि हुनुहुन्छ र त्यही कारण त्यही समस्या देखेर आज मैले चाहिँ हजुरबासँगै बहिनीहरूलाई चाहिँ मैले घर पठाउँदैछु।
उहाँको हजुर आउनुहुन्छ भनेपछि सात दाजुबहिनी, सात बहिनीहरू मात्रै हुनुहुन्छ, दाजुभाइ हुनुहुन्न।
आउनुभएको छ, हुनुहुन्न, दाजुभाइ हुनुहुन्न।
उहाँको गीतमा रेकर्डिङको खर्च कसले दियो?
यो गीत जुन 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 गीतहरू बनाउनु भयो आफै आफै तिर्नुभएको होला जहाँसम्म। मैले त बहिनीहरूको स्वर मात्र दिएको, त्यही भएर आफै आफै भर्नु।
लगानी अरूकै हो।
हजुर, एउटा गीतमा चाहिँ विकास सरले, विकास विश्वकर्मा सरले म्याक दिएको हुनुहुन्छ, आफै गर्नुभएको छ। यो सन्देशमूलक गीतमा चाहिँ आफै गर्नुभएको छ। अर्को गीतमा चाहिँ कमल सुनार अनि लकेट चेन पुरुषोत्तम पौडेलले तिनवटा मिलेर चाहिँ गर्नुभएको कि जस्तो लाग्छ मलाई।
गीत गाएको पारिश्रमिक पाउनु है पाउनु भएन बहिनीहरूले?
त्यो त पाएन।
पाउनु भएन। के लाग्छ तपाईँहरूलाई? अब उहाँले भन्नुभयो सातवटा दिदीबहिनी हुँदा भाइ दाजुभाइ नहुँदा कहिलेकाहीँ त्यो खल्लो महसुस चाडबाडमा हुन्छ कि हुँदैन? कतिको अभाव हुन्छ दाजुभाइ?
धेरै हुन्छ।
धेरै हुन्छ।
हजुर।
कस्तो लाग्छ कहिलेकाहीँ हाम्रो पनि दाइ भाइ भइदिएको भए भन्ने हुन्छ कि हुँदैन? कहिलेकाहीँ एक्लै रुन मन लाग्ने त्यस्तो हुन्छ कि हुन्छ?
हुन्छ। हजुर।
तपाईँलाई कस्तो लाग्छ?
मलाई
लाग्दैन? दाजुभाइ नभए नि हुन्छ?
हुन्छ। दिदी बहिनी सबै दाजुभाइ बहिनीहरू जस्तै गर्छ, मिलेर बस्छ, मलाई लाग्दैन।
के के काम गर्न आउँछ तपाईँलाई?
घाँस काट्न अनि
भैँसी दुहुन आउँछ?
हल्का
घाँस काट्न? अरू
भाँडासाँडा माझ्न, झाडु लाग्न आउँछ।
दुईजनामा को बढी एक्टिभ हुनुहुन्छ काममा?
दिदी उस्तै।
यस्तै हो।
हजुर।
अनुहार हेर्दाखेरि तपाईँलाई अलिक बढी एक्टिभ जस्तो लाग्यो। सुमन सर, के छ दुईजना बहिनीहरूमा बढी अलिकति हुन्छ नि, जुम्ल्या भइसकेपछि धेरै गुणहरू त मिल्छ, अलिकति केही कुराहरूमा यो अलिक बढी ट्यालेन्ट छन् भन्ने चाहिँ के छ?
हजुर हजुर, मलाई चाहिँ अरू घरको कुरा त म खासै घरमा चाहिँ हुन त घर नजिक नजिक हो होइन। सानोदेखि बहिनीहरू चाहिँ अरूसँग बोल्ने त्यस्तो एउटै गर्थेँ र यो बोल्ने कुरामा चाहिँ अलि गङ्गा चाहिँ अलि बढी बोल्छ कि जस्तो लाग्छ मलाई, बोल्छ कि जस्तो लाग्छ। जमुना अलि लजाउने भनेर अब मलाई यस्तो लाग्यो दिदी बोलेपछि मलाई पुग्छ भन्ने जस्तो पनि हुँदो बहिनीलाई होइन। त्यही भएर चाहिँ अलि गङ्गा चाहिँ बोल्ने कुरामा चाहिँ अलि अघि छन् जस्तो लाग्छ, धेरै जान्छन् जस्तो लाग्छ।
हामी अन्त्यमा पनि छौँ। सुमन सर, अन्त्यमा केही भन्न चाहनुहुन्छ?
सर्वप्रथम दर्शकहरूलाई फेरि पनि म नमस्कार गर्न चाहन्छु, किनकि दर्शक भनेको भगवान् हो। अहिले तपाईँहरूलाई माया गरेर बहिनीहरू यहाँसम्म आउनुभएको छ होइन। अब मलाई सोध्थ्यो कि अझै पनि 2-4 दिन राख्छु, अझै पनि कतैबाट चाहिँ सहयोग आउँछ होला, कतैबाट गीत आउँछ भनेर मैले राखेको थिएँ होइन। अब आज चाहिँ मैले पठाउँदैछु र केही कारणवश पछि पनि तपाईँलाई राम्रो राम्रो गीत भयो भने तपाईँले चाहिँ बहिनीहरूको स्वर हाल्नु पऱ्यो भने पनि सम्पर्क गर्नु होला। बहिनीहरू तपाईँहरूका लागि हरपल तयार छन् भन्दै अब म चाहिँ यो फ्रेमबाट बिदा हुन्छु। नमस्कार।
पहिलोचोटि काठमाडौँ आएको मैले मेरो झै मन भएको गलबन्दी, गलबन्दी चठियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, हाय हाय बोलाउन खोजेको आफ्नै ठानेर। हे चिन्ता लिनु पर्दैन कति नै खोजेपछि, पाइन्छ नि जति नै गलबन्दी, गलबन्दी चथियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, हाय हाय बोलाउन खोजेको आफ्नै ठानेर।
बहिनीहरू दोहोरी पनि गाउनुहुन्छ?
भर्खरै सिकिरहेछौँ। हजुर।
दोहोरी गाउन चाहिँ अब अहिले कमला घिमिरे जुन 11 वर्षीय बहिनी निकै माहिर पनि हुनुहुन्छ, उहाँहरूको दोहोरी हेर्नु भएको छ?
चिया छानेको हेरेछौँ।
गीत हेर्नु भएको छ?
हजुर।
अरू स्टेजमा गाएको लाइभ दोहोरीहरू हेर्नु भएको छ?
हेरे,
तपाईँकोतिर केही युट्युबहरू चल्ने, इन्टरनेटहरू गएको छैन गाउँमा?
चल्छ।
चल्छ, तर त्यति हेर्न पाउनुहुन्न हो।
हजुर। हजुर।
हुन्छ, अन्त्यमा अब तपाईँलाई हेर्ने दर्शकहरू, तपाईँको गीत पनि आउँदैछ, केही भन्न चाहनुहुन्छ तपाईँले पहिला?
हामीले दुईवटा गीतहरू रेकर्ड गरिसकेका छौँ। त्यो गीतलाई सबैले हेरिदिनु होला, सबैले माया गरिदिनु होला अनि यस भिडियोलाई लाइक कमेन्ट सेयर गरिदिनु होला। हामीले दुईवटा गीत रेकर्ड गरेका छौँ। यस गीतलाई माया गरिदिनु होला अनि हामीलाई अघि बढ्ने साथ सपोर्ट गरिदिनु होला अनि सधैँ सधैँ यस्तै माया गरिराख्नु होला अनि यस भिडियोलाई लाइक कमेन्ट सेयर गरिदिनु होला। हस् त, धन्यवाद।
न्यौली बरु डालीमै निदायो तिम्रै यादले बिस्तारा बिजायो, दुःख पर्दा तिम्रै काखमा रुने गर्थे सानो, हो दुःख पर्दा तिम्रै काखमा रुने गर्थे सानो, तिमीले नै धोका दियौ रुन कहाँ जानु, बिर्सु भन्छु पापी मन मान्दैन, बिर्सनेलाई बिर्सन जान्दैन। नमस्कार दर्शकवृन्द, तपाईँहरू यतिखेर हेरेर।